हरूलाई भर्ती प्रथाबाट बाहिर पठाइयो। हाम्रा पुर्खाहरू अथवा भूपुका यी गोर्खाका यी पुर्खाहरू त्यतिखेर पैसा कमाउन गएका होइनन्, आर्थिकको लागि गएका होइनन्। तिनीहरू त यो देशले एउटा खसी बोकाको भाउमा बेचेर विदेश पठाएका हुन्। प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा लड्नको लागि पठाएको हो, खसी बोकाको भाउमा बेचेको हो। त्यो अहिले पनि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्यो भने त्यो यो नेपाल सरकारलाई लाग्छ। नेपाल सरकारलाई थाहा छ कि छैन? यस्ता कुराहरू सोच्न जरुरी छ। अहिले त्यसरी एउटा खसी बोकाको भाउमा मान्छेलाई बेच्नु पाइँदैन र ती कुराहरूलाई पनि बिर्साउनको लागि यो गोर्खा भूपुहरूलाई नागरिकता निरन्तरताको अधिकार दिनुपर्छ भनेर राष्ट्रिय जनमुक्ति पार्टीले खरो रूपमा उठाएको छ। र त्यति मात्र होइन, यहाँ धेरै कुराहरू लेखिनुपर्छ, पुनर्लेखन गर्नुपर्छ। मैले भनिसकेँ 39वटा बुँदा छन् यहाँ। र जो विदेशमा बसेका छन्, अहिले जो विदेशमा बसेका छन्, रोजगारीको सिलसिलामा होस्, अध्ययनको सिलसिलामा होस् अथवा भर्ती प्रथाबाट बाहिर गएका नेपालीहरू हुन्, तिनीहरूलाई जो विदेशबाट भोटिङ राइट, भोटिङको अधिकार दिनुपर्छ। बाहिरबाट जो कि अनलाइन भोटिङ हुन्छ अथवा राजदूत मार्फतबाट भोटिङ हुन्छ, जो कि राष्ट्रिय निर्वाचन र यो प्रदेश निर्वाचनमा उनीहरूले विदेशबाट भोट दिन पाउने पर्ने अधिकार पनि, अधिकारको लागि पनि राष्ट्रिय जनमुक्ति पार्टीले आवाज उठाएको छ। अनलाइन भोटिङ र पोस्टल भोटिङ भन्छ। विदेशमा जहिले पनि हामी भोट दिनको लागि त्यहाँ विदेश बस्ने नागरिकहरू भोट दिनको लागि भोटिङ पोइन्टमा जाँदैनन्, भोटिङ मतदान केन्द्रमा जाँदैनन्। उनीहरूले घरबाट पनि पोस्टल भोटिङ गर्न सक्छन् र अनलाइनबाट भोटिङ गर्न पनि सक्छन्। अहिले नेपालले त्यस्तो खालको प्रवृत्ति किन नल्याउने? त्यो गरेर पनि अनलाइनबाट भोटिङ गरेर हुन्छ कि पोस्टल भोटिङ गरेर हुन्छ कि, नभए हाम्रो राजदूतावास सबै जहाँ जहाँ नेपाली छन्, प्रवासमा जहाँ जहाँ नेपालीहरू बस्छन् त्यहाँ त्यहाँ राजदूतावास बसेको छ। यिनका भागबन्दामा परेका यी नेताहरू, यी सरकारका भागबन्दामा परेका नेताहरूका आफन्तहरू हरेक दूतावासमा गएर बसेका छन्। त्यस्ता ठाउँमा मजाले गएर राजदूतावासमा भोट दिन किन नपाउने? त्यो अधिकार पनि उठाएको छ। किनकि यो पनि यो सरकारले दिँदैन। हामी राष्ट्रिय जनमुक्ति पार्टीले ती कुराहरू पनि उठाएका छौँ। प्रवासमा गएका जो कि रोजगारीको सिलसिलामा हाम्रा थुप्रै युवाहरू विदेशमा छन्, त्यस्ता युवाहरूलाई सम्बोधन गरिनुपर्छ। यहाँका बुढाबुढीहरूले भोट दिँदाखेरि युवाहरूको मनोभावना, उनका मत यहाँ आएन। त्यो कारणले गर्दाखेरि पनि हाम्रा रोजगारीमा गएका युवाहरूका लागि अथवा प्रवासमा बसेका हाम्रा नेपालीहरूको लागि हामीले मत दिन अधिकार दिनुपर्छ भनेर पनि राष्ट्रिय जनमुक्ति पार्टीले संविधान पुनर्लेखनमा त्यस्ता कुराहरू पनि राख्नुपर्छ भनेर पनि लडेको छ। र मैले भनिसकेँ, जबसम्म यस्ता कुराहरूलाई सम्बोधन गर्दैन, जबसम्म पुनर्लेखन गर्दैन, यो देशमा राष्ट्रिय एकता भनेको कहिले हुँदैन। किनकि यो संविधान भनिसके मैले, एउटा जातिलाई, एउटा भाषालाई, एउटा धर्मलाई, एउटा संस्कृतिलाई मात्र सम्बोधन गरेको यो फास्ट ट्र्याकको संविधान हो 2072 भनेको। त्यसले गर्दाखेरि कहिले पनि राष्ट्रिय एकता र यो स्थायी शान्ति हुँदैन। र फेरि यो देशमा चाहिँ फेरि एउटा एक दिन फेरि यो ठुलो आन्दोलन र ठुलो यहाँ लडाइँ हुनेछ भनेर पनि राष्ट्रिय जनमुक्ति पार्टीले भन्दै आएको छ। पुनर्लेखन हुनै जरुरी छ। र अर्को कुरा यहाँ म भन्न चाहन्छु, यो एमसिसीको कुरा हामीले आज यो एमसिसीको बारेमा पनि उठाएको छौँ। यो एमसिसी भन्ने के हो भन्ने कुराहरू, एमसिसी भन्ने कुराहरू हिजो एमसिसी पारित हुन हुँदैन है भनेर यी नेकपा, डबल नेकपा सरकारका आफ्नै व्यक्तिहरूले यो एमसिसी पास गर्नु हुँदैन भनेर आवाज उठाइरहेको अवस्था थियो, विरोध गरिरहेको अवस्था थियो। तर अहिले पद भागबन्दा, कुर्सी भागबन्दा गरिसकेपछि अहिले एमसिसी पास गर्ने, संशोधन गरेर एमसिसी पास गर्ने भनेर लागिरहेका छन्। यसको बारेमा पनि जनमुक्ति पार्टी एमसीसी पास गर्नु हुँदैन भनेर घोर विरोध र भर्सना गरेको आजको यो पनि एउटा एजेन्डा हो। किनकि एमसीसी पास गर्ने बित्तिकै यो देशको सार्वभौम सत्तामाथि खतरा हुनेछ। किनकि तपाईँ हामीले सुनिराखेका छौँ, हामीले एमसीसी को दस्तावेज पनि हामीले पढिसकेका छौँ कि जब एमसीसी पास हुन्छ, एमसीसी पास हुने बित्तिकै एमसीसी भनेको हाम्रो देशको संविधानभन्दा माथि छ त्यो कानुन, एमसीसी को कानुन हामीभन्दा माथि छ। र एमसीसी आयो भने एमसीसीले यहाँ आफ्नो राज्य चलाउँछ, उसले जे गर्दा पनि हुन्छ। त्यसले गर्दाखेरि यो देशको, हाम्रो नेपाल देशको खनिजहरू छ, हाम्रो देशमा धेरै खनिज पदार्थहरू छ, जडीबुटी छ, हाम्रो देशमा बहुमूल्य रत्नहरू छ। ती बहुमूल्य रत्नहरूलाई, बहुमूल्य खनिज पदार्थहरूलाई फेरि त्यो देशबाट जफत गरेर, यो देशबाट जफत गरेर आफ्नो देशमा भित्राउने खालको उनीहरूको प्रपञ्च हो भनेर पनि विज्ञहरूले भनेको छ र राष्ट्रिय जनमुक्ति पार्टीको भनाइ पनि त्यही हो। त्यसले गर्दाखेरि पनि एमसीसी पास गरिनु हुँदैन भनेर यहाँ हामीले आवाज उठाइरहेका छौँ। र एमसीसी पास हुने बित्तिकै यो देशमा सार्वभौम सत्तामाथि त खतरा त त्यसै पनि हुन्छ, तर जो कि हाम्रो मित्र राष्ट्र चीन, मित्र राष्ट्र चीन र नेपाल हाम्रो जस्तो भए पनि छिमेकी भनेको छिमेकी नै हुन्छ नि। आफन्त भनेको तारा भए पनि हामीलाई गाह्रो साह्रो पर्दा छिमेकी नै चाहिन्छ। त्यसले गर्दाखेरि हामीले एमसीसी पास गर्यौँ भने चीनलाई यो पर्खाल लगाइनेछ र चीन हामीबाट उनीहरू पाखा लाग्नेछन्। अनि चीन पाखा लाग्ने बित्तिकै नेपाललाई सहयोग हुँदैन। त्यसले गर्दाखेरि पनि एमसीसी पास गर्नु हुँदैन, किनभने छिमेकी हो जस्तो भए पनि, दुस्तै भए पनि भोलि पर्दाखेरि त छिमेकीले नै हो नि हेर्ने। त्यो हिसाबले पनि एमसीसी पास गर्नु हुँदैन भनेर पनि भनिएको छ। र यस्तो सार्वभौम सत्तामाथि नै आँच आउने काम गर्ने यो दलाल सरकारहरू, यो दलाल सरकार हो भनेर राष्ट्रिय जनमुक्ति पार्टीले भन्दै आएको छ। त्यो देशकै लागि, हक हितको लागि, देशको र जनताको हक हितको लागि काम गर्ने हो कि एउटा जनतालाई कुण्ठित पारेर यो जस्तो अहिलेको कोरोनाको कहर अथवा कोरोनाको आतङ्क, कोरोनाको हाउगुजीमा जनतालाई एउटा घरभित्र थुनेर, एउटा पर्खालभित्र थुनेर, नेपाली जनतालाई थुनेर एमसीसी पास गर्ने, आफूहरू कुर्सीको लागि, पदको लागि लडिराख्ने। ल हेर्नुभयो, पिपिई खरिद प्रकरणमा कस्तो खालको भ्रष्टाचार भयो, तपाईँ र मेरो देख्ने प्रत्यक्ष हामीले देख्दा देख्दै त्यहाँ कति ठुलो भ्रष्टाचार भएको छ त्यो हामीले सोचेका छौँ, नेपाली जनताले त्यो सोचेको छ। त्यस्तो खालको पिपिई को नाममा, कोरोनाको नाममा यहाँ थुप्रै ठगी, थुप्रै भ्रष्टाचार भएको छ। स्थानीय लेभलदेखि केन्द्र तहसम्म यहाँ भ्रष्टाचारमा लिप्त सरकारको हामी घोर विरोध र भर्सना गर्दछौँ। अहिलेको अवस्थामा जो कि कोरोनाको कहर भनेको छ, कोरोनाको आतङ्क भनेको छ, कोरोनाको हाउगुजी देखा छ, जनतालाई मनोबल घटाएको छ भन्छ, फेरि कोरोना भनेको केही होइन, बेसार पानी खाए सन्चो हुन्छ, यो कोरोना भनेको केही होइन, साधारण रुखा खोकी हो भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ त। फेरि नेपाली जनतालाई लकडाउन गरेर सुरक्षाकर्मीको घेराभित्र हालेर अनि नेपाली जनतालाई आतङ्क फिजाएर नेपाली जनताको मनोबल घटाउने यही सरकार होइन। कति राष्ट्रले त त्यो त no PPE, no sanitizer, no mask भनेर लडिराखेको छ त। कुनै पनि कति धेरै देशले त 20-22 वटा देशले त त्यो त लागू गरेकै छैन त, लकडाउन गरेकै छैन त। उनीहरू त मजाले एउटा पनि मरेको छैन त। हामी नजिकको एउटा राष्ट्र भुटान पनि हो त, खै त भुटानमा त्यहाँ कोरोना गएको, कोरोनाबाट मरेको खै त भुटानमा? यहाँ कोरोनाको हाउगुजी देखाएर आफूहरू मोटाउने काम मात्र भएको छ यो सरकारको। यहाँ हेर्नुहोस्, कोरोनाको आतङ्क फैलाएर यहाँ सानातिना व्यवसायीलाई मात्र होइन, ठुला ठुला व्यवसायीलाई पनि धराशायी बनाएको छ। अहिले हेर्नुहोस्, यो राजमार्ग चौरामा जो कि यहाँ सटर भाडामा 50,000 1 लाख घर भाडा सटर भाडा लिएर बस्नु भएको छ तपाईँ व्यवसायी साथीहरू। तपाईँहरूको घर भाडा नतिरेको कति भयो भन्नुहोस् व्यवसायी साथीहरू? तपाईँहरूले कसरी तिर्नुहुन्छ घर भाडा? तपाईँहरू घरधनीले तपाईँहरूलाई भाडा छोड्दैनन्, तपाईँहरू कसरी तिर्नुहुन्छ? तपाईँहरूलाई साँझ बिहान हातमुख जोड्ने कसरी भन्ने तपाईँहरूलाई चिन्ताको विषय छ। तर घर भाडा कसरी तिर्नुहुन्छ? सरकारले त छोड्दैन, अनि तपाईँहरूलाई घर बेटीले कसरी छोड्छ त तपाईँलाई? सरकारले हेर्नुहोस्, यहाँ माथि सरकारको यहाँ सरकारी उहरू पनि छ, सटरहरू छ, त्यहाँ सरकारले एक महिनाको भाडा पनि छोडेको छैन। सरकारले किन छोड्दैन त्यो घर भाडा? सरकारले त घर भाडा छोड्नु पर्थ्यो नि त। महामारी भनेको त सरकारको, उसले सरकारले हेर्नुपर्छ। महामारीमा पिपिई को, महामारीमा जुन यो अहिले आएको PCR को सबै सरकारले बेहोर्नु पर्थ्यो। कति देशबाट त्यो कोरोनाको नाममा कति यहाँ अनुदान आएको छ, खोइ त त्यो अनुदान? यहाँ तपाईँ र हामीलाई रुगा लाग्यो भने तपाईँ हस्पिटल गयो भने, सरकारी हस्पिटल गयो भने तपाईँलाई ल PCR check गर, PCR check नगरेपछि तपाईँ न प्लेनमा जान सक्नुहुन्छ, न तपाईँ कुनै सभा सम्मेलनमा जान सक्नुहुन्छ, PCR गराउनै पर्छ। त्यस्तो खालको बाध्यता बनाएको छ। यो भनेको एउटा मेडिकल माफियाहरूको काम होइन, यो मेडिकल माफियाहरूको काम होइन। थोरै खाने नेपाललाई त के धेरै फाइदा होला र, तर पनि जो विदेशबाट आएको छ यो पिपीहरू र जो विदेशबाट आएको छ यो PCRहरू मेसिनहरू, र उनीहरू विदेशीसँग थोरै कमिसन खाएर, दलाल सरकार भन्ने यसरी हो, थोरै कमिसन खाएर तपाईँ र हामीलाई आतङ्क मचाएर तपाईँ र हामीलाई मनोबल घटाउँदैछन् र तपाईँ र हाम्रो व्यवसायमाथि हामीलाई धराशायी गराउँदैछन्। तपाईँ र हामीलाई भोलि फुटपाथमा झार्दैछन्। याद गर्नुहोला, अझ पनि फेरि तुरुन्तै तुरुन्तै अब फेरि पनि लकडाउन हुने सम्भावना देख्छु म त। यहाँ जुन ब्याङ्कहरूले ब्याज किस्ता असुलोस् अनि सरकारले कर असुलोस् अनि त्यसपछि लकडाउनमा हाल्छ तपाईँ र हामीलाई। के तपाईँ मान्नुहुन्छ? अब त राष्ट्रिय जनमुक्ति पार्टी त सडकमा उर्लिन्छ। तपाईँको मनोभावना, तपाईँको जुन गरिब गुरियाको जुन साँझ बिहान के खाउँ भन्नेहरूको मनोभावनालाई बुझेर अब राष्ट्रिय जनमुक्ति पार्टी सडकमा उत्रिँदैछ। अब राष्ट्रिय जनमुक्ति सडकमा आन्दोलनरत हुँदैछ। तपाईँहरूले पनि साथ दिनुहोस्, सहयोग गर्नुहोस्। अन्यथा तपाईँ हामी सदैव व्यवसायबाट पनि धराशायी भयो, घर भाडा तिर्न नसक्ने घरबेटीले तपाईँलाई टर्चर गर्छ, अनि कहाँबाट हुन्छ, तपाईँको मनोबल घट्छ, अनि आतङ्क मचिएपछि तपाईँ सुसाइड गर्ने भन्दा अर्को उपाय के हुन्छ? देख्नु भएको छ यो कोरोना कहरबाट, जुन कोरोना आतङ्कबाट, कोरोना हौगुजीबाट, कोरोना भाइरसबाट मर्नेको सङ्ख्या भन्दा आत्महत्या गर्नेको सङ्ख्या कति भएको छ अहिले? 5000 भन्दा धेरै भइसक्यो। 5000 भन्दा धेरै आत्महत्या गरिसकेका छन्। त्यसले गर्दाखेरि अब तपाईँ आत्महत्या गर्ने कि तपाईँ सोझो तरिकाले आत्मबल, उच्च मनोबल गराएर तपाईँले व्यवसाय गर्ने, तपाईँको दुईटा अप्सन छ। तपाईँ सरकारलाई सपोर्ट गर्नुभयो भने तपाईँले घरबेटीलाई भाडा तिर्नुहोस्, तपाईँको सटर बन्द गर्नुहोस्, तपाईँ घरमा लकडाउन हुनुहोस् अनि तपाईँ बस्नुहोस्। अन्यथा तपाईँ साँच्चै पनि तपाईँको आर्थिक समृद्धि चाहनुहुन्छ, तपाईँको बालबच्चालाई तपाईँले सहजता साथ तपाईँले बालबच्चालाई हेरचाह गर्न चाहनुहुन्छ भने तपाईँ उच्च मनोबल गराएर आउनुहोस्, व्यवसाय गर्नुहोस्, सडकमा उत्रिनुहोस् सरकारको विरुद्धमा, विश्वको विरुद्धमा। यो भनेको एउटा मेडिकल माफियाहरूले फैलाएको यो खेल हो। त्यसले गर्दाखेरि अब बुझ्ने कि नबुझ्ने, धेरै विशेषज्ञहरूले भनिसके यहाँ 500 डाक्टरहरूले, 500 जना डाक्टरको ग्रुपले परीक्षण गरिसकेको छ। यो कोरोना भाइरस भनेको केही पनि होइन, यो सबै यो गलत हो भनेर ठहर गरिसकेको छ। र PCR टेस्टमा हेर्नुहोस्, पहिला 15,000 तपाईँ हामीसँग 15,000को मूल्य राख्यो, 15,000मा PCR गरायो, RDT test गरायो त्यत्तिकै। त्यो RDT test भनेको त्यो कहाँको न कहाँको त्यो मेडिकल माफियाहरूले बनाएको त्यो RDT त्यो किट ल्याएर तपाईँ हामीसँग असुल्यो, आरडिटी बेचेर सक्यो, कति फाइदा आयो नेपाललाई, कति कमिसन आयो दलालीहरूलाई, त्यो गर्यो। अहिले आरडिटी टेस्ट गर्ने मेसिन सकियो, अहिले फेरि पिसिआरतिर लागेर पिसिआरमा पनि विश्वास नगर्नुहोस्। यो क्लिनिकमा तपाईँले चेक गर्नु भयो भने यहाँ पोजिटिभ देखिएछ, अर्को क्लिनिकमा जानुभयो भने त्यहाँ नेगेटिभ देखिन्छ, अर्को जानुभयो भने फेरि त्यहाँ पनि नेगेटिभ देखिन्छ। त्यस्तो खालको पिसिआर छ। विशेषज्ञहरूले के भनिराखेको छ भने 20% चाहिँ यो चाहिँ हुँदैन, स्योर हुँदैन भनेर भन्छ है। 20% त्यो स्योर हुँदैन भने किन त्यस्तो खालको किट लिएर नेपाली जनतालाई छक्काउने झुक्क्याउने, गरिब नेपाली जनतासँग किन पैसा असुल्ने? आखिर पिसिआर टेस्ट गरेर त तपाईँलाई त फेरि औषधि त छैन त, फेरि पिसिआर टेस्ट गर्नुहुन्छ, तपाईँ पोजिटिभ छ, पोजिटिभ भए पनि तपाईँ आइसोलेसनमा बस्ने अथवा तपाईँ क्वारेन्टाइनमा बस्ने, त्योभन्दा अरू के उपाय छ? केपीले भनेको के अरे बेसार पानी पिउने, त्योभन्दा अरू के उपाय छ? तपाईँले पिसिआर टेस्ट गरेर के पाउनु भएको छ? तपाईँ सन्चो हुनुभयो? त्यो भएर अहिले यो जो कि यो विशेषज्ञहरूले जो यो यिनका जुन यिनका किलकर्तित जो यो नराम्रो काम खुलस्त हुँदै आइसकेपछि अहिले आएर लास्टमा के गरेछ? पिसिआर टेस्ट 15,000बाट 5500 बनायो, 5500बाट अहिले 2000मा झारेको छ। अब 2000बाट फ्रीमा भन्छ फेरि। त्यस्तो पनि हुन्छ तरिका। त्यसले गर्दाखेरि तपाईँ र हामीलाई हाउगुजी गराएर कोरोनाको कहर भन्दै थुन्दै राख्दै गरेर सरकारले तपाईँबाट तपाईँ व्यवसायीहरूको कर ल्याएछ कि ल्याएको छैन त भन्नुहोस् त। तपाईँहरू कर ल्यायो कि ल्याएन भन्छ। फेरि घरबेटीलाई ल भाडा छुट दे, भाडा छुट दे, अनुरोध हो अरे। फेरि घरबेटीलाई उसले कानुन नियम सङ्गत नियमै बनाएर ल घर भाडाले घर भाडा 3 महिनाको छोड भनेर बनाउन सक्नु पर्यो नि, अनुरोध हो भन्छ। घर भाडा छुट गर, घरबेटीलाई अनुरोध गर्दछौँ भन्छ। त्यसो गरेर हुन्छ? अनि आफूहरूले न कर छुट गर्छ, न तपाईँहरूको बाल कर छुट दिन्छ, न तपाईँहरूले गरेको व्यवसाय कर छुट दिएछ। हेर्नुहोस् त यी बसहरू करोडौँ करोडौँ हालेर बस गाडी होटल व्यवसायीहरू कति तात्पल दिएका छन्, करोडौँ छ यहाँ। ब्याङ्कबाट करोडौँ करोडौँ ऋण लिएर व्यवसाय गरेका छन् र यस्ता व्यवसायीहरूलाई सरकारले के दिने, कसरी बचाउने सरकारले त्यो नीति ल्याएको छ, तपाईँहरूले बुझ्नुहुन्छ? नेपालका सरकार त देख्नुहुन्न। प्रधानमन्त्रीको लागि खिचातानी लडालडी छ, जनतालाई लकडाउनमा राखेछ, जनताहरू आत्महत्या गरिराखेका छन्, डेली आत्महत्या गरेका छन्, यतै गरेका छन् उतै गरेका छन्, महिलालाई जहाँ पाए त्यहीँ बलात्कार गरेका छन्, महिलालाई एसिड छर्काएका छन्, सरकार मौन छ। त्यस्तो खालको आतङ्क मचाउने यो सरकारले आफ्नो जनतालाई शान्ति सुरक्षा दिन नसक्ने, आफ्नो जनतालाई सुख सुविधामा राख्न नसक्ने। बाहिर भन्ने भने अन्य देशले लकडाउन गरे पनि एउटा तपाईँको एउटा सटर छ नि, यो सटरको एउटा सटरको 1 महिना लकडाउन गर्दाखेरि 10,000 बेलायतले अमेरिकाले $10,000 10,000 पाउन्ड दिएको छ एउटा व्यवसायीलाई। सानो व्यवसाय गर्नेलाई 10,000 पाउन्ड $10,000 दिएछ। उनीहरूले भन्छन् हामी त खुसी छौँ, हाम्रो व्यवसाय त्यति फाइदा हुने थिएन, हामीलाई त सरकारले त 10,000 दियो, हामी त खुसी छौँ भन्छ। त्यस्तो खालको सरकारले लकडाउन गरोस् न, पैसा दियोस् न, तपाईँको क्षतिपूर्ति बेहोर्न सक्नुपर्छ सरकारले र मात्र लकडाउन गर्नुपर्छ। बिना मिठैमा।